8849 खाएपछि महिला हिंसा हुँदैन, तर थारू गाउँमा कसैले गरिबले बनाएका कुराहरू खायो भने फेरि महिला हिंसा हुन्छ। त्यसप्रति हामी विश्वास गर्दैनौँ। हामीले थारूहरूको र यहाँको मौलिकता मगर गुरुङहरूले बनाएका र तल्लो जातिहरूले बनाएका रक्सीहरू र त्यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा समेत बेच्न सकिन्छ भन्ने कुराहरू राख्दै देशले कानुन बनाउन कन्जुसाइ नगरोस्, तपाईँहरू कानुन बनाउनुहोस्, हामी राजस्व तिर्न तयार छौँ। हामी अरबौँ रुपियाँ राजस्व हामी सरकारलाई दिन्छौँ भने हामीले राजधानीको मुटुमा भएको चरीगाउँ विमानस्थल बनाउन जरुरी छ। हामीलाई ठुलो प्लेन चाहिएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको छैन, हामीलाई 72 सिटे के अरे प्लेन आउने बनाइदिए हुन्छ। घोराई तुलसीपुरको बाटो अल्पत्रो छ, माथितिरका बाटाहरू अल्पत्रो छ। यहाँ सिँचाइको कुराहरू केही जमर्को भएका थिए वृहत सिँचाइको कुरामा दीपक दाईले, तर अहिले पनि त्यो के अरे राम्रोसँग लागू भएको छैन। त्यसलाई अझ सशक्त रूपमा बजेट बनाएर चाहे माडीको पानी होस् चाहे शारदाको पानी ल्याइदिन म यहाँ के अरे यहाँ केन्द्रीय नेताहरूलाई अपिल गर्न चाहन्छु। तटबन्धन र हरेक वर्षको कटानलाई अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरा दाङको मुहार फेर्नलाई दाइले हिजो पनि माया गर्नुभएको थियो, अझ दाङलाई तपाईँको मायाको जरुरी छ, अझ तपाईँले दाङलाई माया गरिदिनुहुन्छ भन्ने हामी आशा र विश्वास गरेका छौँ। सँगै आन्दोलन गर्नुभयो जो आज थारूहरू हामीले मुक्ति पाएका छौँ। नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा पनि यो मुक्ति धेरै ठुलो मान्ने राख्दछ। किनभने धेरै आन्दोलनहरू हिंसात्मक हुन्छन्, तर कमैया आन्दोलन कहिल्यै हिंसात्मक बनेन। हामी शान्तिपूर्ण आन्दोलनले 2 लाख मान्छेलाई हामीले मुक्ति दिलाउन सफल भएका छौँ, जसको श्रेय आदरणीय दाजु शेरबहादुर देउवालाई जान्छ। हामी जहाँ जहाँ आन्दोलन गऱ्यौँ त्यहाँ त्यहाँ उहाँहरूले भाषण गर्नुभयो, उहाँले मुक्तिको लागि लड्नुभयो, हामी धरना बसेको ठाउँमा आउनुभयो। त्यसैले आज कमैयाले मुक्ति पाएका छन्। हामीले भन्नै पर्छ, आज जुन जुन आयोगहरू गठन भएका छन् त्यो पनि उहाँको ठुलो then छ, ठुलो आस्था छ। त्यसैले हामीले उहाँहरूलाई आज यहाँ सम्मान गरेका छौँ। र उहाँ दाङमा बेला बेलामा माघी मनाउन आउने, थारूहरूसँग बस्ने, थारूहरूसँगै कुराकानी गर्ने उहाँहरूको विगतदेखि चलिआएको थियो, तर कोभिडले केही दिन रोकिएको छ। म आदरणीय दाजु शेरबहादुर देउवालाई पुनः दाङमा स्वागत गर्न चाहन्छु। आदरणीय दाजु बालकृष्ण खानलाई स्वागत गर्न चाहन्छु। दाङले उहाँलाई राम्रोसँग थारू बुझ्नुभएको छ, इतिहास बुझ्नुभएको छ, म त्यसलाई गर्न चाहन्छु। हाम्रो मुख्यमन्त्री मलाई आशाको किरण हुनुहुन्छ। अहिले हामी दुईटा सरकार बलियो सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँलाई मलाई आशा छ अब हुने थारूहरूको मात्रै होइन, यो प्रदेशको अभिभावकको नेतृत्व गर्दै हुनुहुन्छ। अबको ऐन बन्ने बर्गर ऐन र बर्गर कानुन बनाउनमा हाम्रो सामाजिक विकास मन्त्री जनमजयको सँगसँगै उहाँको हाटोमालोमा यो सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले आदरणीय दाजु दीपक दाईलाई यो क्षेत्रको विकासको लागि प्रतिबद्ध हुनुहुन्छ, यो क्षेत्रलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु। साथीहरू, मैले अघि पनि भने, अहिले हाम्रो संस्कृति मन्त्री दाङकै हुनुहुन्छ, प्रचण्ड विक्रम नेउपानेले यो ठाउँको विकास गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्योभन्दा पहिले बर्गरको बारेमा भन्नै पर्छ। पहिले बर्गरले न्याय दिन्थे, पहिले बर्गरले मेलमिलाप गराउँथे, बर्गरले विकासको सबै खाका कोर्थे, बर्गरले थारूहरूलाई परिचालन गर्थे। त्यो बर्गरले न्यायको सँगै विकासको सँगै पूजा आजा संस्कृति बचाउने काममा बर्गरको महत्त्वपूर्ण रोल छ। देशमा चुनाव नभएको बेलामा पनि हरेक माघेमा चुनाव गरेर थारूहरूले प्रजातन्त्रको प्रयास गरेको कुरा पनि यहाँ म आज राख्न चाहन्छु। म आदरणीय दाई शेरबहादुर देउवाजीलाई अनुरोध गर्न चाहन्छु, यो प्रथालाई जोगाउन जरुरी छ। अहिले विशेष संरक्षित क्षेत्र बनाएर विशेष अधिकार दिएर आफ्नो संस्कृतिहरूलाई बचाउनको लागि यहाँको निर्देशन र यसलाई अगाडि बढाउनको लागि यहाँले पहल गरिदिनुहुनेछ भन्ने म आशा र विश्वासको छु। थारूहरू सांस्कृतिक रूपमा धनी छन्। हामी आफ्नै किसिमको मौलिकता छ, आफ्नै किसिमको संस्कृति छ, आफ्नै प्रेमको चाल चलन छ। यसलाई बचाउन हामी लागि परेका छौँ। हरेक गाउँ गाउँमा अहिले मोटो बर्गर महासङ्घले कार्यक्रमहरू गर्दै आएको छ। यसलाई अझ परिष्कृत राख्न गर्न राज्य पक्षबाट र यसको कानुनहरू बनाएर यसलाई लागू गर्न जरुरी छ। म मुख्यमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमले ड्राफ्ट गरेर टेबुल गरिसक्यो। म जनमजीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले छिटै टेबुल गरेर दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको दुईटै संयुक्त प्रदेशले यसलाई अगाडि बढाइदिन र थारूहरूको संस्कृतिलाई बचाइदिन म अनुरोधको साथ निवेदन गर्न चाहन्छु। र थारूहरूको संस्कृति र मौलिकता बच्यो भने देशको मौलिकता बच्छ। देशले एउटा नयाँ खालको सङ्घीयताको सुरुवात गरेको कुराहरू, संविधानमा लेखेका कुराहरू लागू हुन्छ भन्ने कुरा यहाँ माझ राख्न चाहन्छु। थारूको आफ्नै खानपिन र मौलिकता छ। धेरैचोटि पूर्व प्रधानमन्त्रीजीले भन्नुभएको छ थारूको मौलिकताको खानालाई बचाउनुपर्छ भनेर। हामीले बनाउने, हामीले जानेका सिपहरू हामीलाई बेच्न दिनुहोस्, हामीले बनेका सिप र जाँगरहरूलाई लागू गर्न दिनुहोस्, किनभने थारूहरूले बनाउने रक्सी अहिलेको ब्ल्याक लेभलभन्दा धेरै राम्रो छ। धेरै खालका रक्सीहरू, धेरै खालका जारको झोलहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले कुनै नियम लगानी गर्नु, के अरे कुनै कुरा लगानी गर्नु पर्दैन, खालि कानुन बनाइदिनुहोस् र त्यसको बारेमा तपाईँहरूले थारूहरू एकै दिन धनी बन्न सक्छन्, देश एकै दिन धन्य बन्न सक्छ। र अहिले अखाद्य वस्तुहरू रक्सीको रूपमा बिक्री भएका छन्, त्यो बन्द हुन्छ र थारूको आफ्नो मौलिक संस्कृतिहरू, चालचलनहरूको सँगसँगै आफ्नो खानपिन बनेर कसैले धनी बनाउनु पर्दैन। हामी आफै एकै दिनमा हजारौँ लाखौँ कमाउने हुन सक्छौँ। त्यसको वातावरण मिलाइदिन म आज देशमा बस्नुभएका प्रमुख अतिथि आदरणीय दाइ बालकृष्ण खान र मुख्यमन्त्रीजी सम्पूर्णलाई आह्वान गर्छु र यो लागू गरिदिन म विनम्रपूर्वक निवेदन गर्न चाहन्छु। किनभने मैले मेरो पुर्खाले जानेका कुराहरू हामीले के अरे घोप्ट्याउने, अर्काको कुन देशमा बनेको चिज हो त्यो देश के अरे त्यो देशबाट ल्याएर खाने। महिला हिंसाका कुरा कहिले कहिले आउँछ, रक्सीका कुराहरू के अरे 8849 खाएपछि महिला हिंसा हुँदैन, तर थारू गाउँमा कसैले गरिबले बनाएका कुराहरू खायो भने के महिला हिंसा हुन्छ। त्यसप्रति हामी विश्वास गर्दैनौँ। हामीले थारूहरूको र यहाँको मौलिकता मगर गुरुङहरूले बनाएका र तल्लो जातिहरूले बनाएका रक्सीहरू र त्यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा समेत बेच्न सकिन्छ भन्ने कुराहरू राख्दै देशले कानुन बनाउन कन्जुसाइ नगरोस्, तपाईँहरू कानुन बनाउनुहोस्, हामी राजस्व तिर्न तयार छौँ, हामी अरबौँ रुपियाँ राजस्व हामी सरकारलाई दिन्छौँ भन्ने कुरा पनि यहाँहरूमा राख्न चाहन्छु। आदरणीय दाजु शेरबहादुर देउवा अहिले बलियो सरकारको एउटा पक्षको मेन नेता हुनुहुन्छ। म दाइलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता अपाङ्ग भयो, यो सङ्घीयतालाई प्रबल रूपमा लागू गरिदिन पनि म दाई मार्फत अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु र उहाँले यसलाई घचघच्याएर सङ्घीयता र संविधान पूर्ण रूपमा कार्यान्वयन गरिदिन पनि यहाँहरूलाई अपिल गर्न चाहन्छु। म देशमा बस्ने सम्पूर्ण नेताहरूलाई अपिल गर्न चाहन्छु। र अहिले दाङको विकासको कुरा गर्दै जाँदा टरीगाउँ विमानस्थल, हामीले राजधानीको मुटुमा भएको टरीगाउँ विमानस्थल बनाउन जरुरी छ। हामीलाई ठुलो प्लेन चाहिएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल चाहिएको छैन, हामीलाई 72 सिटे के अरे प्लेन आउने बनाइदिए हुन्छ। घोडाई तुलसीपुरको बाटो अल्पट्टो छ, माथितिरका बाटाहरू अल्पट्टो छ। यहाँ सिँचाइको कुराहरू केही जमर्को भएका थिए वृहत सिँचाइको कुरामा दीपक दाईले, तर अहिले पनि त्यो के अरे राम्रोसँग लागू भएको छैन। त्यसलाई अझ सशक्त रूपमा बजेट बनाएर चाहे माडीको पानी होस् चाहे शारदाको पानी ल्याइदिन म यहाँ के अरे यहाँ केन्द्रीय नेताहरूलाई अपिल गर्न चाहन्छु। तटबन्धन र हरेक वर्षको कटानलाई अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरा दाङको मुहार फेर्नलाई दाइले हिजो पनि माया गर्नुभएको थियो, अझ दाङलाई तपाईँको मायाको जरुरी छ, अझ तपाईँले दाङलाई माया गरिदिनुहुन्छ भन्ने हामी आशा र विश्वास गरेका छौँ। म अन्तमा थारू संस्कृतिलाई संरक्षण गरिदिन, थारूलाई संरक्षित क्षेत्रमा राखेर, संस्कृतिलाई संरक्षित क्षेत्र राखेर विशेष क्षेत्र घोषणा गरेर अधिकार सम्पन्न एक खालको कानुनहरू बनाउन प्रदेश तयार हुन्छ भन्ने कुरा विश्वासको साथ केन्द्र सरकारले पनि यसको बारेमा सोचोस्। हामीलाई तपाईँहरूले कुनै पैसा दिनु पर्दैन, कानुन दिए पुग्छ। हामीले कानुन दिएपछि आफै खाने आफै गर्न सक्ने थारू जातिहरूलाई जोगाइदिन पनि अनुरोध गर्दै दाङको आशाको किरण यहाँ देशमा बस्नुभएका धेरै नेताहरू हुनुहुन्छ, थारूहरूका आशाका किरण देशमा बस्नुभएका धेरै नेताहरू हुनुहुन्छ। त्यसमा पनि आदरणीय दाइ शेरबहादुर देउवा यहाँ हुनुहुन्छ। मैले आशा गरेको छु उहाँले यो कुराहरूलाई मनन गरेर सङ्घीय सरकारमा प्रदेश सरकारलाई उहाँले यो कार्यक्रमहरू लागू गरिदिनु हुनेछ। र म दाङवासीको तर्फबाट, प्रदेशवासीको तर्फबाट, थारू बर्बल भलमन्साको केन्द्रीय अध्यक्षको हैसियतले संस्कृति बचाउन, दाङलाई बनाउन, प्रदेशलाई पूर्ण रूपमा कानुन दिन अनुरोधको साथ दाईहरू यहाँ आइदिनु भएको छ। म दाईहरूप्रति आभार प्रकट गर्दै म पार्टी सभापति पूर्व प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, मुख्यमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरूले एउटा थारूको छोरोलाई एउटा राजनीतिक उचाइमा पुर्याइदिनु भएको छ। त्यसैले पनि नेपाली काङ्ग्रेसमा बालकृष्ण खान लगायत के अरे आदरणीय दाजु गेहेन्द्र गिरी, कृष्ण किशोर, दीपक दाई, देवेन्द्र राज पौडेल र पार्टी क्षेत्र के अरे प्रदेश सभापति सम्पूर्णलाई धन्यवाद दिँदै आगामीमा तपाईँहरूको माया ममता हामीले पाइराख्नेछौँ, डिल्ली चौधरीले पनि पाइराख्नेछ भन्ने आशा र विश्वासको साथ अहिलेको कार्यक्रमको बारेमा थोरै जानकारी र विकासको बारेमा यहाँलाई जानकारी गराउन पाउँदा, तपाईँहरूलाई दाङमा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरूप्रति सम्पूर्णप्रति आभार प्रकट गर्दै पुनः सम्पूर्ण हामीलाई कानुन दिनुहोस्, हाम्रो संस्कृति बचाउन दिनुहोस्, हामीलाई अधिकार दिनुहोस्, प्रदेशलाई चलायमान बनाउन दिनुहोस्। दाङको विकासमा तपाईँहरूको आँखा सधैँ हामीसँग हुनेछ भन्ने विश्वासको साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।